मेरो दुईटा बच्चालाई र मलाई नमारेसम्म उनीहरूलाई राम्रो हुँदैन भनेरसम्म पनि उसले धम्की दिएको छ क्या। अनि अहिले यहाँ काठमाडौँसम्म लिएर आएको छौँ, धुलिखेलसम्म लिएर आएको छौँ होइन। धुलिखेलमा ल्याएर अहिले हिरासतमा राखेको छ। मैले उहाँलाई कतिचोटि माफी दिइसकेँ कि म पनि उहाँले मलाई केसम्म मार्नेसम्म धम्की दिइसक्नु भयो।
ए मार्ने पनि भन्नुभयो?
हिजो म पनि उहाँ अब पोखरामा हामी थाहा पाएर हामी गयौँ, जाँदाखेरि पनि हामीले रङ्गे हात उहाँ त काम गर्न जान्छ भनेर जानुभएको थियो, ढाँटेर हरेक कुरा ढाँटेर जानुभएको थियो। हामीले रङ्गे हात भेट्यौँ, रङ्गे हात भेट्दाखेरि उहाँले के भन्नुभयो, तपाईँले छोराछोरीको भविष्य हेर्छु भनेर हिँड्नु भएको थियो, त तपाईँको भविष्य यही हो, यही केटी हो भनेर मैले त्यसमा भन्दाखेरि त्यो केटीलाई मैले के भने, त धुलिखेलमा त अब म भिसा लगाइसक्यो, म विदेश जान्छु भनेर भनेको थिएँ, तेरो विदेश यही हो मैले भन्दाखेरि त यसलाई त मिडियासम्म यो गइछस्, त यसलाई नमारिकन हाम्रो राम्रो हुँदैन भने दुईजना मलाई कुट्न आयो कि होइन।
ए
दुईजना आएर मलाई कुटे पनि। देवर पनि आउनुभएको थियो होइन। देवरले चाहिँ के भन्नुभएको थियो भने यहाँबाट छुट्याएर लैजाउँ होइन, छुट्याएर लैजाउँ, छुट्याएर लैजाउँ भन्दै हुनुहुन्थ्यो। म सक्दिनँ मैले भने, किनकि हिजोको दिनमा मैले खान नपाउँदाखेरि मेरो छोरी 6 महिना भइसक्यो सर पढ्नु नपाएको, जुन उसले अर्को लिएर हिँडिसकेपछि न घरमा खर्च दिनुभयो न कुनै पनि एउटा घरमा आएर कुनै केही गर्नुभयो होइन। 6 महिना भइसक्यो। मैले अस्ति न चामल किन्ने पैसा नहुँदाखेरि होइन, चामल किन्ने पैसा नहुँदाखेरि ढेँडो खाँदाखेरि मेरो छोरी राति दुईचोटि उठेर रोयो कि होइन। बच्चा त हो, भात न भात भए खान्थ्यो होइन, ढेँडो सिस्नो ढेँडो पकाएको थियो, तेल पनि सिद्धिरहेको थियो, चामल पनि थिएन। एउटा चामल किन्ने पैसा नहुँदाखेरि होइन दुईचोटि उठेर मम्मी भोक लाग्यो भने रोयो कि होइन। त्यस्तो हुँदाखेरि पनि तिनीहरूले मलाई हेरेको थियो, हेरेको थिएन नि। आज उसको दाइ यहाँ समातेर ल्याएको छ अरे भन्दामा जतिखेर पनि छुट्याएर लगेर मात्रै हुन्छ, अर्काको छोरीको पनि भविष्य हेर्नु पऱ्यो नि त। पहिला पहिला पनि कति गल्ती गर्नुभएको छ। मेरो एउटा सुत्केरी बुढीलाई छोडेर पनि उहाँ अर्को केटी पनि लिएर हिँड्नु भएको छ कतिचोटि पनि।
ए पहिला पनि त्यस्तो भएको छ?
पहिला पनि त्यस्तो गर्नुभएको छ। म बिहे गरिकन मैले थाहा पाइकन नि 4-5वटा त मैले देखिसकेँ। 6 महिना भइसक्यो नानी स्कुल पढ्नु पनि पाएको छैन। यो बच्चाको दिमाग कस्तो भयो होला त, अलिअलि पढाइ आएको पनि सबै गयो होला त, यो बच्चाको बिर्सिसक्यो त।
बिर्स्यो।
अरू स्कुल जाँदाखेरि मम्मी म पनि स्कुल जान्छु, ब्याग छ होइन, त्यो बाबा चाहिँ विदेशबाट आउँदाखेरि ब्याग ल्याइदिएको छ कि खालि त्यो ब्याग बोक्ने अनि स्कुल जान पाए हुन्थ्यो। आज त के खाजा लाने होला, स्कुल जान पाए हुन्छ कि, त्यस्तो भनेर भन्छ कि छोरी पनि।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ र यति बेला हामी चाहिँ काठमाडौँ आइपुगिसकेका छौँ। पोखरामा उहाँको श्रीमान र अर्को एकजना केटीलाई एउटै कोठामा रङ्गेहात पक्राउ गरिसकेपछि प्रहरीकोमा लिइयो र प्रहरीकोमा लिइसकेपछि महानगरीय प्रहरी परिसर जो पोखरामा रहेको छ उसले चाहिँ जहाँ घटना भएको हो त्यहाँभन्दा पनि अब उहाँको घर कहाँ हो त्यहाँ लग्नु भनिसकेपछि यति बेला काठमाडौँ ल्याइएको छ। पक्राउ परेका दुवैजनालाई प्रहरीले पनि निकै सहयोग गरेको छ र यति बेला उनीहरूलाई प्रहरी हिरासतभित्र राखिएको छ, धुलिखेल प्रहरी हिरासतभित्र। र अब म कुराकानी सुरु गर्छु। नमस्ते दिदी।
धन्यवाद।
काठमाडौँबाट गइयो होइन, पोखरामा प्रहरी कार्यालयभित्र तपाईँ हुनुहुन्थ्यो, त्यसपछि के के भयो त्यहाँ, प्रहरीले के भन्नुभयो पोखरामा चाहिँ?
हजुर। पोखरामा चाहिँ यता यो काभ्रेको चाहिँ यो काभ्रेमै मिलाउनु पर्छ भनेर भन्नुभयो। अनि उहाँबाट यसरी पठाउनु भयो, यता नै उहीँ तपाईँहरू काभ्रेको मान्छे काभ्रेमै लगेर केस गर्नु मिलाउनुहोस् भनेर भन्नुभयो। अनि उहाँबाट पठाउनु भयो। पठाउँदाखेरि जहाँ जहाँ उहाँ धेरै अलिकति घमण्डी हुनुहुन्थ्यो, एकदम दादागिरी देखाउने होइन, दुईजना केटाकेटी नै दादागिरी देखाउने एकदम घमण्डी हुनुहुन्थ्यो। त्यही भएर उहाँहरू पनि प्रहरीहरूले पनि सम्झाएर पठाउनु भयो होइन। पठाएर गाडीमा पनि हामीले उहाँले धेरै गाडीमा पनि कस्तो कस्तो व्यवहार गर्नुभयो होइन, झ्यालबाट फलाल्न खोज्ने, रक्सी खाने धेरै गर्नुभयो कि उहाँ पनि गाडीमा पनि अब धेरै चमत्कार मचाउनु भयो। अनि अहिले यहाँ काठमाडौँसम्म लिएर आएको छौँ, धुलिखेलसम्म लिएर आएको छौँ होइन। धुलिखेलमा ल्याएर अहिले हिरासतमा राखेको छ, धुलिखेलमा हिरासतमा राखेको छ अहिले चाहिँ।
ए भन्नाले दुईजनालाई राख्यो हिरासतभित्र?
दुईजनालाई नि हिरासतमा राखेको छ अहिले।
ए भन्नाले जस्तो काठमाडौँबाट पोखरासम्म जाँदा र पोखराबाट काठमाडौँसम्म जस्तो जाँदाखेरि त खासै समस्या भएन, आउँदाखेरि अब उनीहरूलाई ल्याउँदाखेरि चाहिँ भाग्न खोजेनन् उनीहरू?
धेरै समस्या भयो नि, झ्यालबाट भाग्न खोज्ने, गाडीमा सिसामा हान्ने, मुड्की मुड्कीले अब जहाँ जहाँ पसलहरू छ त्यहीँ रक्सी खान झर्न खोज्ने, धेरै समस्या भएर बल्ल बल्ल लिएर आयो काठमाडौँसम्म।
ए केटीले गर्यो कि केटाले त्यो काम? केटीले के?
केटाले गरेको, केटाले चाहिँ गरेको थियो, केटी पनि बाहिरतिर निस्किने चुरोट तान्ने गरिरहेको थियो।
ए तपाईँको श्रीमानले? ए
केटाले चाहिँ त्यसो गरिरहनु भएको छ, श्रीमानले चाहिँ त्यसो गर्नुभएको थियो।
जस्तो अहिले अब प्रहरी हिरासतमा हुनुहुन्छ त्यसो भए उहाँ धुलीखेलभित्र।
हजुर, दुवैजना हिरासतमै हुनुहुन्छ अहिले।
अब हिरासतमा राख्नुभयो होइन, अब के भयो, मिल्न सक्ने अवस्था थिएन
होइन, अब मैले मिल्न त धेरैचोटि मिलिसकेको पनि हो। अनि अब म कसरी मिल्ने सर? जतिखेर पनि उहाँ गल्ती गरी हिँड्नुहुन्छ, हरेक कुरामा ढाँट्नुहुन्छ, घर व्यवहार हेर्नु हुँदैन। जतिखेर नै अब अरू नै केटी लिएर हिँड्ने, त्यसो गरेर अर्काको बुढीहरूलाई खान दिने, लाउन दिने, आफ्नो छोराछोरी यत्रो सानो सानो दुई दुईवटा बच्चाहरू छ, त्यो त 6-6 महिना भइसक्यो पढ्न पनि पाएको छैन। जुन श्रीमानले गर्दाखेरि त्यो बच्चाहरूलाई नहेरेको छ उसले। अब त्यस्तोलाई कतिचोटि माफी दिनु मैले? अब चाहिँ म मिल्न सक्दिनँ।
भन्नाले योभन्दा पहिला त अब गाउँ वरपरको समाज, मिडियाकर्मीहरू सबै राखेर घटना मिलाइएको थियो होइन, त्योभन्दा पहिला पनि भएको थियो र घटना?
होइन, पहिला पहिला पनि धेरै उहाँले गल्ती गर्नुभएको छ होइन, उहाँले धेरै पहिला पहिला पनि कति गल्ती गर्नुभएको छ। मेरो एउटा सुत्केरी बुढीलाई छोडेर पनि उहाँ अर्को केटी पनि लिएर हिँड्नु भएको छ कतिचोटि पनि।
ए पहिला पनि त्यस्तो भएको छ।
पहिला पनि त्यसो गर्नुभएको छ। म बिहे गरिकन मैले थाहा पाइकन नि 4-5वटा त मैले देखिसकेँ।
ए भन्नाले ती सबैबाट छुटाउनु भयो तपाईँले, त्यही पनि छुटाएर श्रीमानको मायाले गर्दा।
त्यति गर्दाखेरि पनि उसले उहाँ उहाँबाट म यत्रो 5 दिनको सुत्केरी छोडेर जाँदाखेरि पनि उहाँले त्यत्रो 30-40 हजार पैसा भट्टाको पेची थापेर उहाँ कलङ्कीमा गएर लजमा बस्नुभयो 3-4 दिनसम्म, एउटा कुखुरा किन्न जान्छु भनेर जाँदाखेरि होइन। त्यस्तो गर्दाखेरि पनि उहाँले त्यतिखेर गल्ती गर्नुभयो। उहाँ घरमा आइसकेपछि उहाँले जति नै गल्ती गरे पनि हरेक गल्तीहरू मैले बिर्सेर, उहाँलाई बिर्सेर, उहाँको अनुहार देखेर माया लागेर बिर्सेर मैले उहाँलाई कतिमा पनि मैले सम्झाइ बुझाइ गरेर राखेको थिएँ होइन, यो गरेको थिएँ, धेरै कुरामा सहयोग गरेको थिएँ। अहिले त धेरै अत्याचारै भने उहाँले त के सोध्नुभयो मलाई, एउटा मेरो दुईवटा बच्चा छ अहिले होइन, किनकि बच्चा पाउने एउटा मेसिन र उहाँ आउँदाखेरि एउटा के अरे उहाँको ओछ्यान जस्तै सोध्नु भयो कि होइन। उहाँले कहिले पनि मेरो श्रीमती छ भनेर कहिले मान्यता गर्नु भएन। जति नै मैले उहाँलाई मान्यता गरेँ, उहाँको हरेक कुरामा साथ सपोर्ट दिएँ, तर मलाई कहिले पनि उहाँले त्यसो गर्नु भएन।
भन्नाले तपाईँले अब श्रीमान सुध्रिन्छ कि भनेर पटक पटक माफ गरिदिनु भयो।
मैले धेरैचोटि माफ गरिसकेँ, उहाँलाई, किनकि उहाँ ज्वरो आएर बिरामी भएखेरि मैले ओछिनमै पानी, ओछिनमै दबाई हरेक मैले सहयोग गरेँ। म मर्न लाग्दाखेरि पनि उहाँले हेर्नु हुँदैन थियो कि।
ओहो।
त्यति गर्दाखेरि पनि मैले कति धेरै कोसिस गरेँ कि उहाँलाई, किनकि उहाँ जति गल्ती गरेर हिँडे पनि मलाई उहाँ आउने साथै के लाग्थ्यो भने अनुहार देख्ने साथै माया लाग्थ्यो कि, अनुहारदेखि माया जति नै उहाँले गरेको गल्तीहरू सबै म बिर्सिन्थेँ, सबै बिर्सिन्थेँ।
ए भन्नाले 4-5 पटक उहाँले यस्तो काण्ड मचाइसक्नुभयो पहिला पनि होइन, यो अति भएर तपाईँले अब चाहिँ अति भयो भनेर नमिल्ने बाटोमा पुग्नुभयो।
तर अहिले त मलाई धेरै अति अति अत्याचारै भएर पनि अब म सक्दिनँ, उहाँसँग मिलेर बस्न सक्दिनँ भनेर पनि मैले यहाँसम्म मिडियासम्म धाउनु परेको म।
भन्नाले अब पहिला पनि धुलीखेल प्रहरीमा जो अहिले केटी पक्राउ पऱ्यो नि तिनै केटीसँग पहिला पनि यहाँ बस्नु भएको थियो होइन हिरासतमा उहाँ होइन, त्यही केटी हो अहिले जो पक्राउ गरेर ल्याइयो नि त्यही केटी हो।
हिरासतमा एक दिन बसेर त्यही केटी हो जुन पहिला त्यहाँ अस्ति नै ल्याउनु भएको थियो कार्तिकमा, अहिले पनि त्यही केटी हो।
ओहो, भनेपछि अहिले चाहिँ त्यो केटीले के भन्यो त, जस्तो काठमाडौँ आउँदासम्म गाडीमा कुराकानी भयो कि अथवा माफ गरिदिनु मिलौँ अथवा केही त भन्यो होला नि होइन, के भन्यो त्यो केटीले तपाईँको श्रीमानले?
केटी श्रीमानले चाहिँ भन्दै हुनुहुन्थ्यो एकचोटिलाई चानस देऊ भनेर, चानस देऊ भन्नुभएको थियो। यहाँ पुलिस चौकीमा नि हिजो कति धेरै रुनु भएको थियो होइन, डाँका छोडेर रुनु भएको थियो।
ए
मलाई एकचोटि घरमा लैजा, घरमा लैजा भन्नुभएको थियो। मैले उहाँलाई कतिचोटि माफी दिइसकेँ कि म पनि उहाँले मलाई केसम्म मार्नेसम्म धम्की दिइसक्नु भयो।
ए मार्ने पनि भन्नुभयो?
हिजो म पनि उहाँ अब पोखरामा हामी थाहा पाएर हामी गयौँ, जाँदाखेरि पनि हामीले रङ्गे हात उहाँ त काम गर्न जान्छ भनेर जानुभएको थियो, ढाँटेर हरेक कुरा ढाँटेर जानुभएको थियो। हामीले रङ्गे हात भेट्यौँ, रङ्गे हात भेट्दाखेरि उहाँले के भन्नुभयो, तपाईँले छोराछोरीको भविष्य हेर्छु भनेर हिँड्नु भएको थियो, त तपाईँको भविष्य यही हो, यही केटी हो भनेर मैले त्यसमा भन्दाखेरि त्यो केटीलाई मैले के भने, त धुलीखेलमा त अब म भिसा लगाइसक्यो, म विदेश जान्छु भनेर भनेको थिएँ, तेरो विदेश यही हो मैले भन्दाखेरि त यसलाई त मिडियासम्म यो गइछस्, त यसलाई नमारिकन हाम्रो राम्रो हुँदैन भने दुईजना मलाई कुट्न आयो कि होइन।
ए हो,
दुईजना आएर मलाई कुटे पनि, मेरो कानतिरबाट रगतहरू पनि आएको थियो होइन, ब्लडहरू पनि आएको थियो। उनीहरूले कुट्न पनि कुटे मलाई।
भन्नाले तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की पनि दिए उनीहरूले?
ज्यान मार्ने धम्की पनि दिए, ज्यान मार्ने धम्की पनि दिए मलाई, किनकि मेरो दुईवटा बच्चालाई र मलाई नमारेसम्म उनीहरूलाई राम्रो हुँदैन भनेरसम्म पनि उसले धम्की दिएको छ क्या।
ओहो, भनेपछि अब अन्तिममा तपाईँले मुटुमाथि ढुङ्गा राखेरै भए पनि अब उहाँहरूलाई हिरासतमा अथवा बहुविवाहको केस गर्नुहुन्छ कि के गर्नुहुन्छ? बहुविवाहको जाहेरी दिनुहुन्छ अब?
म बाबुबिहाको जारी म दिन्छु र अब म माफी दिन सक्दिनँ उहाँलाई।
भनेपछि अब उहाँहरूलाई जेलमै पठाउनु?
जेलमै जस्तो मलाई सजाय दिनुभएको छ नि, सजाय दिएर मलाई तडपाई तडपाई राख्नुभएको छ, उहाँलाई पनि त्यस्तो होस् न, बुझ्नुहुन्छ नि त त्यतिखेर जस्तो मलाई उहाँले तडपाउनु भएको छ, उहाँ पनि त्यो बस्दाखेरि कस्तो हुँदो रहेछ होइन, उहाँले पनि सम्झिनुहुन्छ होला नि त।
जस्तो मिडियामा अब त्यसरी समाज बसेर सम्पूर्ण पक्षहरू बसेर मिलाउँदा पनि उहाँले अब केटी लिएर पोखरा जानुभएको रहेछ होइन। पोखरामा पनि अब उहाँ अब रङ्गेहात त्यही केटीसँग पक्राउ पर्नुभयो अथवा फेला पर्नुभयो। अब यहाँ आइसकेपछि चाहिँ प्रहरीहरूले, किनभने पहिला पनि केस हेर्नुभयो, उनीहरू दुईजनै हुन् होइन, पहिला पनि पक्राउ परेका, यहाँ प्रहरीहरूले चाहिँ के भन्नुभयो त?
प्रहरीले के भन्नुभयो, त्यस्तो गरेर मिलाएर तिम्रो श्रीमती रहेछ, तिम्रो श्रीमतीमा के कमी भयो, के गल्ती भयो, तिम्रो श्रीमती भन होइन, ल तिम्रो श्रीमतीसँग कसरी गल्ती भयो कि उहाँ तिम्रो श्रीमतीले केही पुऱ्याउन सकेन कि भने उहाँले सोद्धाखेरि होइन त्यस्तो होइन भने उहाँ बोल्नु नै भएन क्या, बोल्नु भएन, बोल्नु नै भएन।
ए
उहाँले त गल्ती गरिरहनु भएको छ नि त, अब गल्ती गरिरहनु भएको छ तर बोल्नु भएन, उहाँ बोल्नु भएन, यस्तो गल्ती छ उस्तो गल्ती छ भनेर केही पनि भन्नु भएन।
ए ए दर्शकहरू, उहाँले योभन्दा अगाडि पनि पटक पटक 4-5 पटक पनि अरू जस्तो केटीहरूसँग लाग्दा पनि उहाँले माफ गरिदिनु भयो, उहाँले चाहिँ श्रीमान सुध्रिनुहुन्छ कि भनेर पटक पटक माफ गरिदिनु भयो।
यहाँ बस न।
तर अन्ततः एकदमै केही नलाग्ने भइसकेपछि उहाँले यो एकदमै बाध्यकारी एउटा निर्णय लिनुभयो कि र अहिले उहाँलाई प्रहरी हिरासतमा, उहाँहरू दुवैजनालाई प्रहरी हिरासतमा राखिएको छ र उहाँले अब बहुविवाहको मुद्दा दर्ता गर्ने तयारी गर्नुभएको छ। बहुविवाहको मुद्दा उहाँले हाल्दै हुनुहुन्छ। र अब के भन्नुहुन्छ त, घर परिवारसँग कुराकानी भएको छ कि छैन तपाईँको?
घर परिवारसँग बिहान देवर पनि आउनुभएको थियो होइन। देवरले चाहिँ के भन्नुभएको थियो भने यहाँबाट छुट्याएर लैजाउँ होइन, छुट्याएर लैजाउँ, छुट्याएर लैजाउँ भन्दै हुनुहुन्थ्यो। म सक्दिनँ, मैले भने, किनकि हिजोको दिनमा मैले खान नपाउँदाखेरि मेरो छोरी 6 महिना भइसक्यो सर पढ्नु नपाएको, जुन उसले अर्को लिएर हिँडिसकेपछि न घरमा खर्च दिनुभयो न कुनै पनि एउटा घरमा आएर कुनै केही गर्नुभयो होइन। 6 महिना भइसक्यो। मैले अस्ति न चामल किन्ने पैसा नहुँदाखेरि होइन, चामल किन्ने पैसा नहुँदाखेरि ढेँडो खाँदाखेरि मेरो छोरी राति 2 चोटि उठेर रोयो कि होइन।
ए
बच्चा त हो, भात भए खान्थ्यो होइन, ढेँडो सिस्नो ढेँडो पकाएको थियो, तेल पनि सिद्धिरहेको थियो, चामल पनि थिएन, एउटा चामल किन्ने पैसा नहुँदाखेरि होइन 2 चोटि उठेर मम्मी भोक लाग्यो भने रोयो कि होइन। त्यस्तो हुँदाखेरि पनि तिनीहरूले मलाई हेरेको थियो, हेरेको थिएन नि। आज उसको दाइ यहाँ समातेर ल्याएको छ अरे भन्दामा जतिखेर पनि छुट्याएर लगेर मात्रै हुन्छ, अर्काको छोरीको पनि भविष्य हेर्नु पऱ्यो नि त, आफ्नो मात्रै दाइको मात्रै भविष्य हेरेर भएन नि। अर्काको छोरीको न भविष्य हेरेको छ न यो छोराछोरीलाई। मैले कति म घरमा पनि मेरो सासूलाई पनि भनेको थिएँ मैले, यसरी बच्चाहरूलाई ज्वरो आएको छ भन्दाखेरि पनि मेरो कुरा सुन्नु भएन। पैसा नहुँदाखेरि पनि एउटा हुन्छ नि, छोराले त्यसो गरी हिँडे पनि उहाँको त म बुहारी अर्काको छोरी भए पनि नाति नातिना त उहाँको थियो नि त होइन, उहाँको थियो। अलिअलि उहाँ बुढी मान्छेहरूलाई त अलिअलि भनेको हुन्छ नि, भत्ता सत्ता आउँदाखेरि पैसाहरू पनि हुन्छ होइन। हुँदाखेरि अह कहिले पनि यस्तो औषधि किनेर खा तिमीहरू, मेरो नाति नातिना भोकै भयो भनेर उहाँले हेर्नु भएन कि, हेर्नु भएन। 2 दिनसम्म मैले ढेँडो पकाएर खाएर होइन त्यसो गरेर बसेँ। काम ज्यामी काम गर्न गएको थियो, ज्यामी काम गर्दाखेरि पनि 20-21 दिन काम गरेको थियो, त्यो पनि अहिले ठेकदार फरार भएको छ, भाग्यो होइन। पैसा पनि उठाउन पाएको छैन, मैले पैसा पनि उठाउन पाएको छैन। 6 महिना भइसक्यो नानी स्कुल पढ्न पनि पाएको छैन। यो बच्चाको दिमाग कस्तो भयो होला त, अलिअलि पढाइ आएको पनि सबै गयो होला त, यो बच्चाको बिर्सिसक्यो त।
बिर्स्यो।
अरू स्कुल जाँदाखेरि मम्मी म पनि स्कुल जान्छु, ब्याग छ होइन, त्यो बाबा चाहिँ विदेशबाट आउँदाखेरि ब्याग ल्याइदिएको छ कि, खालि त्यो ब्याग बोक्ने अनि स्कुल जान पाए हुन्थ्यो, आज त के खाजा लाने होला, स्कुल जान पाए हुन्छ कि, त्यस्तो भनेर भन्छ कि छोरी पनि।
ए तर त्यो कहिले पनि तपाईँको श्रीमानले खर्च सर्च पठाइदिने अथवा हेरिदिने गर्नु भएन?
अह हेर्नु भएन। विदेशमा हुँदाखेरि अलिअलि खर्च हेर्नु भएको थियो होइन, विदेशबाट आएको अहिले 6 महिना भयो, 6 महिनामा 1 रुपियाँ पैसा पनि दिनुभएको छैन उहाँले। न 1 रुपियाँ पैसा दिनुभएको छ, न यस्तो गरौँ उस्तो गरौँ भनेर न कुनै पनि सल्लाह गर्नुहुन्छ।
जस्तो उहाँ चाहिँ के पोखरामा के काम गर्नुहुँदो रहेछ उहाँले?
ज्यामी काम गर्नुभएको रहेछ, ज्यामी काम गर्नुभएको रहेछ।
ए ज्यामी काम गर्नु।
हामी त्यहाँ पोखरा जाँदाखेरि पनि त्यो एकजना उहाँको काम लगाउने मान्छे एउटा ठेकदार आउनुभएको छ, उहाँले 4-5 हजार पैसा दिनुभएको छ। यति छोराछोरीको माया भइदिए भए उहाँ सानो त्यत्रो 2 वर्ष 2.5 वर्षको बच्चा लिएर गएको थियो, दिन सक्नुहुन्थ्यो नि त उहाँले। त्यो केटीलाई चाहिँ दिनुभयो, यो बच्चालाई दिएको भए पनि अलिकति मेरो पनि मनमा अलिकति केही हुन्थ्यो नि त होइन, उहाँले त्यति गर्न सक्नु भएन कि।
जस्तो अब त्यहाँ पोखरा जाँदा पनि अब तपाईँको त पैसा पनि खर्च भयो होइन, अनि कहाँबाट जुटाउनुहुन्छ, जुटाउनु भयो त त्यत्रो पैसा अब होइन, अब तपाईँलाई त घर खर्चै चलाउन गाह्रो छ अहिले।
हजुर, मैले सबै साबट गरेको, साबट गरेर गरेको, साबट गरेको त्यहाँ साथीसँग साबट गरेर अनि म पोखरासम्म गएको।
ए
पोखरामा पनि त्यतिकै पुगिँदैन होइन, गाडी भाडा तिर्नु पर्यो, खाइ खर्च चाहियो। अनि मैले साथीसँग साबट गरेको थिएँ 20,000 पैसा। अनि अरूहरू पनि ऋणहरू पनि टन्नै छ। मैले उहाँलाई पनि कति सम्झाएको थिएँ होइन, सम्झाउँदाखेरि यत्रो ऋणहरू पनि 30-40 हजार फाल्टो पनि ऋण छ कि मेरो। अनि त्यहाँबाट यस्तो ऋण छ, छोराछोरी पढाउनु पर्छ, छोराछोरीको भविष्य हेरिदिनुहोस् भनेर मैले कति भनेँ, तर मेरो कुरा कहिले पनि सुन्नु भएन, कहिले पनि मेरो कुरा कहिले पनि सुन्नु भएन उहाँले।
अब कसरी तिर्नुहुन्छ त्यत्रो ऋण छ? अब श्रीमान अब भित्र जानुभयो होइन, सुध्रेर आउनु होला आशा गरौँ। अब के गर्नुहुन्छ त अब?
अब के गर्ने, अब कसरी होइन, अब यसो कुनै अब यस्तो सर्ट के भन्छ कुनै पनि सहयोग गरिदियो भने आशा छ होइन, सहयोग गरिदिनु भयो भने तिर्न सक्छु, मेरो छोराछोरी पढाउन सक्छु, म पनि केही गर्न सक्छु भन्ने एउटा आश छ मलाई पनि।
ल, यदि कुनै एकदम मनकारी व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई साँच्चीकै सहयोगको आवश्यकता छ र नानी बाबुहरूलाई पढाउनु पर्यो, आफूले उ गर्नु पर्यो र अहिले भने जसरी काम पाउने अवस्था पनि छैन कोरोनाका कारणले गर्दाखेरि, सहयोग गरिदिनु होला, हामीलाई सम्पर्क गर्दा पनि हुन्छ। अब
उहाँको घर बेटी मेरो पनि फेरि कस्तो आफ्नो जग्गामा जग्गाहरू पनि छैन, हजुरहरूले देखिहाल्नु भयो कस्तो अवस्था छ भनेर होइन। अरूको घरमा भाडा तिरेर बसिरहेको छ, घरबेटीहरूले पनि पैसा माग्नु भएको छ कि होइन, पैसा ल्याऊ, खाना रासनहरू अस्ति नै झिकेको रासनको पैसाहरू पनि ल्याऊ, अनि के अरे भाडाहरू पनि ल्याऊ, मलाई एकदम समस्या भएको छ भनेर भनिरहेको छ। अब कसरी दिने, जुन कमाएर दिने बुढो नै त्यसो गरेर हिँड्नु भयो होइन, हिँड्नु भयो, म आइमाई मान्छे कहाँ गएर के गर्नु त, गर्ने केही उपाय छ त? केही पनि उपाय नै छैन मेरो त। अब दुईवटा बच्चा छ, बच्चा
जग्गा जमिन पनि केही छैन होइन तपाईँहरूको?
जग्गा जमिन पनि छैन, जग्गा जमिन पनि छैन, घर पनि छैन बस्नलाई मेरो।
ए, भनेपछि त्यो कोठा भाडा पनि तिर्नु भएको छैन अब तपाईँ बसेको, आफू बसेको एक वर्ष भएपछि तिर्नु भएन, श्रीमानले पनि तिर्नु भएन?
छैन, छैन, एक वर्ष भइसक्यो। एक वर्ष भइसक्यो। तिर्नु भएको छैन। पछि पछि तिरौँला तिरौँला भनी कहिले पनि नतिर्ने कि, तिर्छु चाहिँ भन्ने, तिर्छु चाहिँ भन्ने, तर ढाँट्ने हिँड्ने, ढाँट्ने छल्ने हिँड्ने।
ए, भनेपछि त धेरै भइसक्यो होला, घरबेटीले पनि तारन्तार फोन गरिरहेछ होला।
फोन गरेर समस्या पऱ्यो, हामीलाई पनि समस्या पऱ्यो, ल्याऊ भनेर भनिरहनु भएको छ कि ल्याऊ हामीलाई पनि समस्या। अब उनीहरूले समस्या अब बुझ्नु पर्ने थियो, तर घरबेटीहरूले पनि समस्या त्यति बुझ्नु भएको छैन होइन। अनि ल्याऊ यसरी हामीलाई पनि समस्या भयो भनेर भन्नुभएको छ, त्यसो मागिरहनु भएको छ।
ए, अब बहुविवाहको केस हाल्दै हुनुहुन्छ होइन, अब के डिभोर्स पनि त होला नि त होइन? अब के मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ त?
होइन, मिलेर त अब पाँच वर्षसम्म त यहाँनिर अब भनिरहनु भएको छ, 5 वर्षसम्म चाहिँ बस्नै पर्छ उहाँ नियम कानुनको लागि होइन। 5 वर्षसम्म, 5 वर्षपछि अब के हुन्छ होइन, उहाँ यदि अब मेरो श्रीमती छोराछोरी छ भनेर 5 वर्षपछि आउनुहुन्छ भने अब स्वीकार छु होइन, तर त्यस्तो गर्यो भने म डिभोर्सै लिएर म छुट्टै अलग्गै बस्छु।
ए,
किनकि हिजोको दिन आज दुःख पर्दाखेरि चाहिँ मलाई साथ दिनु भएन भने पछि के दिनुहुन्छ होला र, के आश भरोसा छ र होइन। जुन अहिले छोराछोरीले पढ्न पाउने बेला पढ्न पाएन, जुन मलाई हरेक कुराको आवश्यकता परेको बेला मेरो छोराछोरीको बाउको माया चाहिएको थियो, जुन माया हुने बेलामा त माया भएन, पछि भनेको के हुन्छ र, पछि नहेर्छ नहेर्दैन, के थाहा हुन्छ र।
भनेपछि अब तपाईँ छुट्टिएरै बस्नुहुन्छ।
छुटेरै बस्छु म, 5 वर्ष पछाडि पनि म छुटेरै बस्छु।